सिटिइभिटीको 2080 5 महिना 9 गते मेडिकलतर्फ पेइङको सोधिएको क्वेसनको छलफल गर्नेछौँ। अघिको भिडियोहरूमा इङ्ग्लिस र साइन्सको छलफल गरिसकेका छौँ। यो भिडियोमा हामीले म्याथको क्वेसन सल्भ गर्नेछौँ। सेट ए र बी गरी सोधिएको हुन्छ, तर क्वेसन सेम नै हुन्छ। सेट ए र बीमा क्वेसन फरक हुँदैन, त्यही भएर कसैको सेट ए र कसैको सेट बी परेको होला भने चिन्ता लिनु पर्दैन, सबैको क्वेसन एउटै हुन्छ। हामीसँग यो क्वेसन भनेको सेट बीको हो। सेट बीको क्वेसन हो कि ए को, खै सेट ए कै छ, तर के छ क्वेसन नम्बर 41 मा नम्बर अफ you बराबर 80, नम्बर अफ ए बराबर 50 अनि नम्बर अफ बी बराबर 30 अनि number of A intersection B बराबर 10 दिएछ अनि नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट निकाल्नु छ। नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट निकाल्न के गर्नुपर्छ? नम्बर अफ युबाट number of A union B घटाउनुपर्छ, हटाउनुपर्छ। Number of A union B निकालेर नम्बर अफ युबाट घटाउनुपर्छ। अनि हामीसँग नम्बर अफ ए युनियन बीको फर्मुला के छ? Number of A plus number of B minus number of A intersection B। यहाँ त्यहीँ गरेछ, number of A union B निकालेछ अनि नम्बर अफ you भनेको कति छ रे? 80। अनि त्यसै गरी राखेर यहाँ माइनसले गुणन हुँदा के हुन्छ? यो प्लस भएको माइनस र माइनस भएको प्लस भइहाल्छ। यहाँ क्यालकुलेट गर्दा कति आयो? 10। 10 कुनमा छ? अप्सन नम्बर बीमा छ। So B is correct answer. Question number 42 तर्फ लागौँ। क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 मा के छ? यदि युरो 1 बराबर कति छ नेपाली रु 135 र डलर 1 बराबर कति छ नेपाली रु 105 छ भने युरो 63लाई डलरमा कन्भर्ट गर्न भनेछ। त्यसको लागि हामीले के गर्नुपर्छ? फर्स्टमा युरोलाई नेपालीमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर 63 युरोलाई नेपालीमा कन्भर्ट गरेछ। यहाँ कन्भर्ट गरेछ त कति आयो? 8505 आयो कन्भर्ट गर्दा। अब त्यो 63 युरो बराबर आएको नेपाली रुपियाँलाई हामीले डलरमा कन्भर्ट गर्नुपर्छ। त्यही भएर 8505लाई के गरेछ? डलरमा कन्भर्ट गरेछ। यहाँ डलरमा कन्भर्ट गर्दा कति आयो? Dollar 81। So option number B is correct answer. अब क्वेसन नम्बर 43 तर्फ लागौँ। क्वेसन नम्बर 43 मा के भन्छ? कम्पाउन्ड एमाउन्ट बराबर कति प्रतिशत चक्रीय ब्याज दरले 2 वर्षमा 700 को मिश्रधन यानि कि कम्पाउन्ड एमाउन्ट 847 हुन्छ, कति प्रतिशत रेट सोधेको छ। रेट यहाँ फाइन्ड आउट गर्नु छ। पी सावा दिएछ, कम्पाउन्ड एमाउन्ट दिएछ अनि हामीसँग के सोधेको छ रे? रेट, कति पर्सेन्ट रेटले गर्दा। फर्मुला सबैलाई थाहा नै छ। यहाँ कम्पाउन्ड एमाउन्टको फर्मुला यो हुन्छ। अब मान पुट गरेर कम्पाउन्ड एमाउन्ट 847 छ अनि सावा पी भनेको 700 छ अनि 1 प्लस आर बाई 100को आर निकाल्नु छ, आर दिए छैन। यहाँ मल्टिप्लाईमा भएको 700 यहाँ आएर 847मा डिभाइड भएर कति आयो? 1.21 आयो। अब 1.21 कतिको वर्ग छ अरे? 1.1 को। किन गरेछ वर्ग? यहाँ पावरमा टीमा के छ? 2। दुइटैको पावर पावर मिल्यो भने के हुन्छ? कटिहाल्छ। अनि कट्यो भने यहाँ भएको 1, यो साइडको 1 यहाँ आएर माइनस भयो। अनि 1.1बाट घटाउँदा कति आयो? 0.1। 0.1मा यहाँ भएको 100 त डिभाइडमा छ, कति आउँदा कति हो? मल्टिप्लाई भयो। अनि मल्टिप्लाई गर्दा कति आयो? आर बराबर 10%। सो 43को के भयो रे? क्वेसन नम्बर 43को यहाँ हेर्न सक्नुहुन्छ 10% आयो। हामीले क्वेसन नम्बर 43मा हेर्दा के आयो? क्वेसन नम्बर 43मा के आयो रे? अप्सन नम्बर सी आयो। सी के आयो? 10%। So C is correct answer. अब हामी क्वेसन नम्बर 44 तर्फ लागौँ। क्वेसन नम्बर 44, क्वेसन नम्बर 44मा के भनिन्छ भने एउटा गाउँको जनसङ्ख्या 17,640 छ। यदि जनसङ्ख्या वृद्धि दर 5% भए उक्त गाउँको 2 वर्षको अगाडि जनसङ्ख्या पत्ता लगाउनुहोस्। क्वेसन बुझ्नु होला एकचोटि फेरि। कुनै गाउँको जनसङ्ख्या अहिले कति छ? 17,640। कति पर्सेन्टले वृद्धि भएर आएको छ त्यो जनसङ्ख्या? 5%ले, आर बराबर 5%। अनि 2 वर्ष अगाडि सुरुमा कति थियो भनेको पिटी दिएछ, अहिले प्रेजेन्ट टाइमको पपुलेसन दिएछ, पी not निकाल्न भनेको छ। हामीले त्यो के अरे वृद्धि हुँदा प्लस हुन्छ अनि ह्रास हुँदा के हुन्छ? माइनस हुन्छ। पिटी बराबर के छ फर्मुला? पी गुणे 1 प्लस आर बाई 100को पावर टी। अनि पिटी दिएछ यहाँ, पी not निकाल्नु छ। त्यही भएर यहाँ 17,640 पी not यहाँ निकाल्न भनेको छ। यसको वर्ग गर्दा कति आयो? स्क्वायर गर्दा यति आयो। यो त पी नटसँग मल्टिप्लाईमा छ, त्यही भएर 17,640लाई सँग डिभाइड गरेर पी not बराबर कति आयो? 16,000। 16,000 कुन अप्सनमा छ? अप्सन 16। क्वेसन नम्बर 44को क्वेसन नम्बर 44को हेर्न सक्नुहुनेछ कति आयो रे? 16,000। 16,000 कुनमा छ? यहाँ हेर्न सक्नुहुनेछ, 16,000 कुनमा छ? सीमा छ, अप्सन नम्बर सीमा छ, अप्सन सीमा छ। सो के भयो रे? 44को option number C is correct answer। अब हामी क्वेसन नम्बर 45तर्फ लागौँ। क्वेसन नम्बर 45तर्फ लागौँ। क्वेसन नम्बर 45मा के भनेछ भने, क्वेसन नम्बर 45मा के भन्छ, एउटा ट्रेङ्गल छ, ट्रेङ्गलको सबै साइडको रेसियो दिएछ 3:4:5, अनि पेरिमिटर पनि दिएछ 12 centimeter। Find the area of triangle, area निकाल्नु छ। यदि कुनै ट्रेङ्गलको या केहीको रेसियोमा दिएछ भने त्यसलाई एक्स मानौँ, एक्स मानेको छौँ हामी। ए बराबर 3x, be बराबर 4x अनि सी बराबर 5x मानेछौँ। एबिसी भनेको ट्रेङ्गलको साइडहरू हो अनि पी भनेको परिमिति 12 सेन्टिमिटर दिएछ। परिमिति भनेको चारैतिरको घेरा। A plus B plus C बराबर 12 सेन्टिमिटर। अब सबैलाई जोडेर एक्सको मान फाइन्ड आउट गर्दा कति आयो? यहाँ हेर्न सक्नुहुनेछ कति आयो रे? एक्सको मान 1 आयो। सो that के भयो? एबिसीको मान कति आयो? 3, 4, 5। अनि यो ट्रेङ्गल भनेको के हो? सबैको भुजाको मान फरक फरक भएकोले यो विषमबाहु त्रिभुज हो। विषमबाहु त्रिभुज फरक फरक नाप भएको त्रिभुजको एरिया निकाल्न के गर्नुपर्छ? रुट अन्डर, त्यो फर्मुला के हो यसको? रुट अन्डर एस गुणे एस माइनस ए गुणे एस माइनस बी गुणे एस माइनस सी। यहाँ एस भनेको अर्ध परिमिति, परिमिति डिभाइडेड बाई 2। त परिमिति कति छ? 12 छ। अनि 12लाई 2ले डिभाइड गर्दा कति आयो? 6 सेन्टिमिटर आयो। यसरी नै यो फर्मुलामा राखेर क्यालकुलेट गर्दा एरिया कति आयो यसको? 6 centimetre square. So 45को कति भयो? अप्सन एमा 6 सेन्टिमिटर दिएछ। So option A is correct answer। अब क्वेसन नम्बर 46तर्फ लागौँ। 46मा के भनिन्छ भने find the total surface area of the hemisphere। Hemisphere भनेको के अरे? अर्धगोला। अर्धगोलाको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला के छ? 3 pi r square। 3 pi स्क्वायरमा राखेर आरको मान कति छ? 14 सेन्टिमिटर। आरको मान यहाँ 14 सेन्टिमिटर छ, 14को स्क्वायर गरेछ अनि क्यालकुलेट गर्दा कति आयो? 1848। So option number C of 46को option number C is correct answer। अब के भनिन्छ भने हामी क्वेसन नम्बर 47तर्फ लागौँ। क्वेसन नम्बर 47मा के भनिन्छ भने if the base area of the given cone is कति रे? 154 centimeters and AB बराबर 10 centimeter, find the curve surface area। एउटा सोलीको वक्र सतहको कर्भ लम्बाइ त्यो दिएछ अनि त्यो के भनेको छ भने वक्र सतहको क्षेत्रफल निकाल्न भनेको छ। वक्र सतहको क्षेत्रफल यानि कि कर्भेड सर्फेस एरियाको फर्मुला के छ? कर्भेड सर्फेस एरियाको फर्मुला पाइ आरएल हो, पाइ आरएल हो। यहाँ पाइको मान त तपाईँलाई थाहा छ 22/7, अनि एल दिएछ 10 सेन्टिमिटर। Are निकाल्नु छ। आर कहाँबाट निकाल्ने? गिभेन द्याटबाट। गिभेन द्याटबाट कसरी निकाल्ने भने बेस एरिया दिएछ, कोनको बेस एरिया यानि कि सोलीको आधारको क्षेत्रफल के हुन्छ अरे? त्यो सर्कल हुन्छ, सर्कल नै हुन्छ आधार यसको। त्यही भएर सर्कलको बेस एरिया पाइ are square बराबर कति छ? 154। अनि त्यहाँबाट के आरको मान निकाल्नुपर्छ। आरको मान निकाल्दा कति आयो? 7 सेन्टिमिटर। अनि यहाँ आरको मान पुट गर्दा क्यालकुलेट गर्ने, पुट गरेर क्यालकुलेट गर्ने। यहाँ आरको मान राखेर अब पाइ आरएलमा आरको मान कति आयो? 7 सेन्टिमिटर। यसरी नै क्यालकुलेट गर्दा 220 सेन्टिमिटर स्क्वायर हो। 220 सेन्टिमिटर 47को एमा छ। So the correct answer is 47को A correct answer हो।